खै घरमा नि डामाडोल भयो होला। रन्जु र पुतली बहिनीलाई खाना दिए कि दिएनन्? बुढो पनि घर फर्किनु भयो कि भएन? रन्जुको लैलैमा आएर बुढोलाई पनि हातपात गरिहालियो। मन त साह्रै दुखाउनु भएको होला। जे भए नि एकचोटि माफी माग्नु पर्ला। गल्ती त गरेकै हो मैले। आफू पनि कसैलाई केही नभनिकन माइत आइहाले, के गर्नु?
होइन है नकचरी, कहाँ जान लागेको थिएँ? त्यही अस्तिको केटालाई भेट्न हिँडेको रहेछ होइन?
भन्न।
अनि को हो त्यो? दुई दिन बुढा घरमा नहुँदा दोबाटो दोबाटोमा नारेर बसिरहने त अलिकति लाज शरम छ कि छैन? मान्छेले दियो भने के भन्छ?
ए तँ नि धेरै चोखो नबन, कति तेरो आनी बानी नथाहा पाएर मैले।
अनि के चाहिँ थाहा पाइछ आनी बानी? जे जस्तो भए पनि तैँ जस्तो गति छाडे चाहिँ होइन ल। म दिउँसै रात पार्न खोज्ने, त्यो पनि दोबाटोमा।
तैँले दिउँसै रात पार्न खोज्या चाहिँ कहाँ देखिस्? कोही साथीसँग बस्दैमा रात पार्न खोज्या हुन्छ? मुख सम्हालेर बोल, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल।
अनि देखाएको कुरो बोल्नलाई के भयो? त दोबाटोमा नारेर बस्यो हो कि?
हामी दो बाटोमा बसेका थियौँ, त्यहाँबाट गएर चाहिँ के देखिस् तैँले?
को नि के गर्छ गर्छ दोबाटोमा बसेर? अब कसले तँलाई निहालेर हेऱ्यो नि त? म त बाटो हिँड्दै थिएन पो देखेँ त त्यति चाहिँ।
हो निहालेर हेरे भए पुरै देख्थिस् नि के गरेर बस्या रहेछन्। अनि जे पाए त्यही आरोप नलगा, के बढी बोल्छस् नि?
बढी बोल्छस् फेरि, हिँड्ने बेला हिँड्ने त। अनि अहिले आएर ठुल्ठुलो कुरा गर्ने फेरि।
हो ठुल्ठुला कुरा गरे होइन, भएको कुरा गरे। तैँले आँखाले देखिस् भन्दैमा जे पाए त्यही बयान गर्न पाउँछस्?
अनि देखाएको कुरो त हुने बयान गर्ने। ठिक्क कुलङ्गार यस्तालाई चाहिँ के भन्ने भनेको फेरि
तेरो देखेको कुरा सत्य सत्य बोल्न, नचाहिने कुरा किन लाउँछस् आरोप?
तेरो जड्डाले दुःख पाउलै फेरि।
प्लिज, अस्तिको भूतलाई पुगेको छैन तँलाई, दुई दुईजनाले कुट्दा पनि।
त्यही धुलै नपुगेर त बसिरहेको छु नि म। माने त आउन दिएन, तेरो हालत के हुँदो रहेछ।
माने आए पनि केही हुन्न, साने आए पनि केही हुन्न, बुझिस्? अब माने पनि गयो, गौरी पनि गई, अब यो घरमा राज म नै गर्ने हो। केही दिनमा त पनि हुन्छस्, बुझिस्?
के गर्लिस् तैँले राज? म हुँदा हुँदै तैँले राज गर्ने? हेरौँला म पनि।
हेर्दै जा कसले राज गर्छ। कुकुर नि कहीँ कि।
गर्मी महिना लागेछ अब त।
यो भाउजूले पकाएको भात त के साह्रो मिठो। आमामामा हो, थपिए थपिए पो दियो त मैले त।
अब त्यस्तै छ त्यो, खाना पनि मिठो बनाउँछ, मुख पनि पाइ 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 गर्छ भने।
धेरै दिन होटलमा खाइरह बानीले हो कि के के हो, भाउजूले पकाएको त गयो त यार यति।
खान्छ खान्छ, त्यसले गर्छ। अनि सुन्न, अब घर जाने तयारी भइहाल्यो होइन, अब तिमीले मलाई एउटा सहयोग गर्नुपर्ने भयो क्या।
सहयोग? फेरि के सहयोगको कुरा गर्छ यो?
कस्तो कुरो गर्छ तिमी त हो नि सहयोग गर्ने, अरू को छ र मेरो?
भन्न त भन, भनेर त पहिला।
अब एकैचोटि त्यहाँ माथि लाँदाखेरि त डामाडोल नै हुन्छ, लाने कुरो नै आउँदैन। अब रन्जु त्यस्तै छ, ऊ गरिहाल्छ। त्यहाँ जानुभन्दा पहिला कसरी जाने भन्दाखेरि हामी बाटोमा केही ठाकाठुक गरौँला, तिमीले अलिकति अगाडि गएर त्यो तल घर काकाहरूको कसो घर छ भने यही तिम्रो घर भनेर चाहिँ तिमीले चाहिँ त्यो पातलीले भन्नु पऱ्यो। त्योभन्दा पहिला तिमी अगाडि जानु पर्यो त्यहाँ। अनि त्यहाँबाट आइयो, अनि तिमी सबै कुरा रेडी भइसकेपछि मलाई लिन आऊ, म त्यसलाई यताउता भुलाउँछु नि त, गाउँतिर त्यो कहिले आएको छैन नि त, ए ऊ त्यही त हो नि घर, त्यही त हो नि भन्ने बनाउँछ त्यसलाई म। तिमी चाहिँ अगाडि आएर टाकटुक बनेर उ गर है।
कसो घरमा मिलाउने, कहाँबाट मिलाउने यार, यसले पनि खालि अप्ठ्यारै मात्र पार्छ मलाई।
होइन बाबु, के अप्ठ्यारो भन्नुभएको हो?
ए अब भोलि अब दिनभरि गाडीमा जानुपर्ने भाउजू, अनि न हजुरलाई न अप्ठ्यारो हुने हो कि भने क्या।
हजुर।
अब कोहीलाई त अब यस्तै नै हुन्छ नि, त्यही भएर।
होइन होइन, मलाई त्यस्तो केही अप्ठ्यारो हुँदैन बाबु। अब आफ्नो घरमा जान पाइएछ, कति जिद्दी गर्दा गर्दा बल्ल लानु लाग्नु भइरहेछ। म त कति खुसी छु।
ए तपाईँलाई, ए हजुरलाई अप्ठ्यारो केही हुँदैन?
इङ्ग्लिसमा भन्छ नि ह्याप्पी, म त एकदम ह्याप्पी छु। छैन छैन।
ए भइगयो त, हामीले त्यही कुरा गरिरहेको थियौँ दाजुभाइ।
अनि त्यो सामानहरू सबै प्याक गर्छ?
ए बुढा, अब सामान के नै थियो र प्याक गर्नलाई? अब हजुर आफै प्याक भएरै बस्नु भएको छ, म एक्लो ज्यान, म प्याक भएरै बसेको छु। के प्याक हुनु छ र?
यसलाई त कुरा गर्न कसैले सिकाउनु पर्दैन, कस्तो पटक बोलेपछि बोले बोल्यो।
हजुर,
अनि यो दाइको चाबीहरू के दाइले सबै कुरो गऱ्यो नि जान्छु भनेर फेरि भोलि गएर फेरि दाइले प्रब्लम नदियोस् फेरि।
त्यो मैले भनिसकेँ दाइलाई, सबै बिदाबारी मागिसकेँ। अनि अलिअलि पैसा खर्च बर्च काम गरेको भन्दा पनि बढी दुई चार पैसा पनि बढी दिनुभएको छ, मैले मिलाएर राखिसकेँ।
बरु टिकट चाहिँ हिजै काटे भए हुन्थ्यो भने जस्तै सिट पनि पाइन्थ्यो होला।
त्यही त टिकट त उतै काउन्टरबाट लिइहालिदिन्छ।
हुनु त दसैँ तिहार होइन, पाउँछ होला। बिहान चाहिँ बरु अलिक चाँडै उठेर जानु पर्ला हौ।
अब टाढोको बाटो छ, अब यो गाडीमा फेरि गएपछि छातेको छातै गर्छ, यसको बानी एउटा नराम्रो छ।
अब पहिले पो गर्भवती छु कि भन शङ्का लाग्यो अनि छादे त। अहिले त अब रूपवती र सिपवती छु, गर्भवती पनि होइन। भो बुढा घर जाने खुसीमा म त छाद्दिनँ।
छाद्नुहुन्न रे, पहिला पहिला मात्रै अरे
अब प्लास्टिकमा गाउँला, त्यस्तै भयो भने प्लास्टिकमा
छाड्ने, त्यो जङ्गलतिर खोलातिर हुर्काइदिने।
छादौँला। तर आफ्नो घरमा जाने खुसीमा मलाई त छाद पनि आउँछ जस्तो लागेको छैन।
भन्नु त भन्छ नि तिमीले कति सजिलो छ कति गाह्रो छ भने तिमीलाई के थाहा।
बरु टिकट चाहिँ आज चाहिँ लिएको भए हुने, भोलि
अब यो बौला छ नि, यो बौला हत्ता नपत्ता बोलेर आज नै जाने भोलि नै जाने भन्छ, यसले कति दिन के हो भोलि पर्सि थाहा हुन्छ गाउँमा गएपछि।
अब आफ्नो घरमा अब सुख भए पनि दुःख भए पनि आफ्नो बुढासँग जिम्मेवारी लिउँला नि, के छ के छ।
यिनीहरू पनि लायो, तिमीहरूले ढल्की मिलाएर हामी उतैपट्टि जाउँ
उता कि भान्सापट्टि नै मिलाउनु पर्ला हामी चाहिँ।
है।
भोलि चाँडै जानु पनि छ।
भोलि जानु छ। जे होस् दाइले यति बनाएर चटक चिटिक्क बनाएको छ। अब यो पनि हिँडिसकेपछि यो सरसफाइ गर्ने कुरो पनि छैन, बुढो पनि खै हुँदैछ।
खै
ल लागौँ
ल बाबु, अब दुःख नमानिकन
हस्, हुन्छ हुन्छ
यतैतिर मिलाउँ अब त्यस्तै हो नि गाउँ।
विश्राम गर्नु होला।
ए भइहाल्छ नि,
ल
हस्, लु शुभरात्रि बाबु।
गाउँघरमा कसो छ त सुतिहाल्यो। ल ल ल हस् हस् हस्
छिटो उठे कहाँ।
ल ल, म त उठिहाल्छु नि, बरु आफूहरू चाहिँ सुत्दा सुत्दा होला नि।
म्याडम, म्याडम।
म यता छु घर पछाडि।
ए नमस्ते हुनुहुँदो रहेछ।
के छ तिम्रो?
ठिक छ, ल्याउनु पानी चिसो, अरू केही त ल्याउन सकिनँ।
ए पर्दैन थियो।
लिनु न, चिसो छ नि त।
धन्यवाद धन्यवाद।
म्याडम
के थियो भन न, अकमकिँदैछौ तिमी।
हेर्नु न, बैकुण्ठले त धोका दियो।
के अरे के अरे?
त्यसले त मसँग मायाको नाटक गरेर गयो। मैले त्यस्तो सोझो बुढोलाई त्यसको लागि भनेर कति झुट बोलेर गएँ। न मानेको माया पाउन सकेँ न त्यसको। सिर्फ त्यसले मलाई माया गर्छु भनेर मेरो शरीरसँग खेलेर लास्टमा उल्टो मलाई ब्ल्याकमेल गरेर पैसा माग्थ्यो। अनि त्यो पैसा दिन नसकेपछि जबसम्म 5 लाख रुपियाँ दिँदैन तबसम्म मैले जहाँ बोलाएँ त्यहीँ आउनुपर्छ त भन्थ्यो। अब मैले कहाँबाट पैसा दिनु? त्यही भएर त्यसले जहाँ बोलायो नि गएँ म्याम। तर अहिले त त्यो आफै भाग्यो। अब जसरी नि 5 लाख रुपियाँ दे, नत्र म तेरो बुढालाई के के भनिदिन्छु भनिरहेको छु। मलाई के थाहा त्योसँग मेरो फोन रेकर्डहरू पनि छ भनेर। कुन बेला कुन बेला फोटोहरू नि खिचेको रहेछ। म के गरौँ म्याडम? यो कुरा मानेले थाहा पायो भने त मलाई घरबाट निकालिदिन्छ।
त्यो मान्छे त गद्दारै रहेछ नि त। मेरो कत्रो कत्रो प्लान थियो, अनि त चाहिँ के भयो कि? घरमा अँगालो भरिको बुढा हुँदा हुँदै अलि आफूसँग सुहाउनेसँग हिँड्नुपर्छ नि। अलिकति लाज लाग्दैन तँलाई? मेरो कत्रो कत्रो प्लान थियो, त्यसले सबै चकनाचुर पारिदिएछ। त्यसलाई त म कहाँ छोड्छु र? अनि त्यसले फकायो भन्दैमा त चाहिँ त्यसको पछि पछि हिँड्ने हो त? तैँले चाहिँ कहाँबाट लिएर दिस् 5-5 लाख पैसा?
होइन म्याडम, मैले पैसा दिएको छैन। त्यही पैसा नदिएको भएर त अब म तेरो मुख कहिले हेर्दिनँ भनेर गएको।
ठिक गरिस् पैसा नदिएर। आइन्दादेखि त्यसलाई पैसा दिने होइन।
मैले जे जे भन्छु त्यही त्यही मान्ने तैँले।
हस् म्याडम।
अनि सुन, माने र गौरीको केही पत्ता लाग्यो त?
छैन म्याडम।
यदि तिनीहरूको केही पत्ता लाग्यो भने तैँले मलाई खबर गर्ने।
हस् म्याडम, अहिले गएँ ल म्याडम। त्यो रन्जुले बस टिक्नै नदिएर यतातिर आएको थिएँ।
त्यो रन्जुलाई पनि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, त्यसलाई बिस्तारै ठिक पार्नुपर्छ। जा अहिले त।
हस् म्याडम, हस्।
यस्तै त हो नि गाउँ, अब कहाँ सहरमा बस भन्दा मान्दैन, अब ल्याङल्याङ गरेर खालि गाउँ मात्रै
यस्तै त हो नि बुढा, सहरमा को छ र बस्ने भने बुढा आफ्नो गाउँमा छ नि, गाउँमै जाने भनेर आएको नि। के
गाडीबाट चढ्दैन गरेर। ए साँच्ची त्यो हिजो गरेको कुरा सबै बन्दोबस्त भयो नि?
हिजो बेलुका गरेको कुरा? ए त्यही ठुलो बुवाको कुरा भन्नुभएको हजुरहरूले। अब सामान पनि धेरै छैन, समय पनि बितिसक्यो, सिधै घाटमा जाउँ न बुढा, किन अलमल्ल गर्नु?
होइन होइन भाउजू, यी नजिकै हो, म मिलाइहाल्छु नि, तपाईँहरू बिस्तारै आउनु न।
यसो गर नि त, तँ गएर त्यो सबै बन्दोबस्त गर, हामी यसो यसलाई गाउँ पनि घुमाउनु पऱ्यो, यसो आइहाल्छ नि। ल ल।
ए ल ल,
होइन बुढा, के बन्दोबस्त गर्नु पर्यो? मान्छे मरेको ठाउँमा आएको छ, पुरै मन्त्री नै आए जस्तै गरी झ्याली पिट्दै पिट्दै जानु पर्यो हो र भने।
हेत्तेरिका यसको मुर्गापति
आफ्नो घरमा त खुरु खुरु गयो भइहाल्छ नि।
कस्तो कुरा नबुझ्यो भने बल्ल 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 माने गाउँमा फर्किएको छ, माने आएर भने हल्ला गर्नु पऱ्यो भने कुरै बुझ्दैन भनेको, कुरा बुझ्दैन।
ठुलो बुवा बितेर कस्तो आपत पऱ्यो होला, उसलाई गाउँमा आयो भनेर हल्ला गर्नुपर्ने।
ठुलो ठुलो बित्छ नि, हामी पनि बित्छ नि भोलि पर्सि। ल जाउँ उता कतै बसौँ, अहिले सबै टाकटुक मिलिसकेपछि चाहिँ अनि आउँला नि। ल ल।
मान्छे मरेको ठाउँमा आउँदाखेरि पनि कतै बस्छ र ससर।
ए अहिले
बाउजू त आउनुभएछ त।
लौ, किन अचम्म माने तिमीहरूले? म घर नआए कहाँ जाम त?
हामीले त कुरा अर्कै सुनेको थियो भाउजू, त्यही भएर अचम्म मानेको।
के सुन्यौ तिमीहरूले? भन्न खोजेको के हो? कुरा स्पष्ट गर त।
कुरा त के भन्नु भाउजू, गाउँमा त नराम्रो हल्ला चलिरहेछ।
त्यही त भाउजू, तपाईँ त त्यो राजासँग भाग्यो रे भनेको हल्ला सुनेको थियो।
के रे के रे, म राजासँग भागे रे? कसले भनेको यो सब?
खै भाउजू, अब रन्जु भाउजूले पनि त्यही कुरा गर्नुभएको छ, पुतलीले पनि त्यही कुरा गरेछ।
ए, म घरमा 2 दिन नहुँदा यत्रो रडाको मचाएछन् तिनीहरूले।
दिदी, तपाईँले सबै कुरा भन्नु नहुने नि यहाँ।
अब के गर्नु त, बाटोमै भेटिहाल्यो, कुरा त गर्नु पऱ्यो नि त।
भने पनि अलिकति नरमाइलो भयो।
होइन, यहीँ भेटिहाल्यो, कुरा त गरेँ नि त।
हुन्छ त।
खै त लाले यसबेलासम्म आएन, कतै सबै श्रीमतीलाई बोलाएर ल्याउने पो हो कि?
होइन है बुढा, कस्तो अलमल्ल परेर बस्यो भने खोइ घर जाने बाटो कता हो देखिँदैन त, कता पर्छ हौ घर?
घर यो डाँडा छ नि, ठ्याक्कै यसको पछाडि हो क्या।
अँ
अनि यति टाढाबाट आएको अनि एकछिन बस्नु
राम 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 राम, यो डाँडा पछाडि घर हो? यति टाढा रहेछ त नि, यहाँ बसेर के गर्नु, छिटो आएर जाउँ न, ढिलो हुन्छ फेरि रात पर्छ।
कति हतार गर्छ भने क्या। त्यही भएर सहरमै बस भन्दा माने नि त।
अनि सहरमा अर्काको घरमा काम गर्ने भनेर कतिन्जेल बस्नु भने?
कोकाली
अब आफ्नो घरमा जान पाए त सरसफाइ गर्नुहुन्थ्यो, अब मिठो मसिनो के छ छैन भने खोजखाज गरेर पनि बनाउनुहुन्थ्यो। यहाँ कतिन्जेल बस्नु भने कि घर जाने बाटै बिर्स्यौ?
के कुरो गर्छ यो? आफ्नो घर जाने बाटो नि बिर्सिन्छ भने। यति टाढाबाट हिँडेर आएको छ, एकछिन बसौँ न, थकाइ लागेको छ, अहिले छिटो गरेर नि के गर्नु भने। जाउँ जाउँ,
कस्तो पह पह भने घरै छैन कि क्या हो यो?
त्यही घर नभएर त यहाँ बसिरहेको नि,
के रे
घर नभएर यहाँ बसिरहेको भने हतार गर्छ आफूले।
कस्तो? अनि घर जाने भनेर ल्याएपछि घर त हुनुपर्छ नि एउटा,
आज यतै बास बस्छ कि भन्ने कुरा आयो क्या।
बास बस्न वरिपरि घर हुनु परेन? यो पछाडितिर यसो बास बस्न माग्न जानु पर्यो, बास दिनु भनेर।
मान्छे नै माग्ने रहेछ, अनि खालि माग्ने मात्रै कुरो गर्छ यार, कस्तो खालको मान्छे रहेछ।
तिमी छौ नि धनी मनी करोडपति अरबपति बाउको छोरो जस्तो।
छ त पैसा नभए होइन, पैसा छँदैछ।
ल छिटो आएर जानु पर्यो, बिच बाटोमा राखेर मल्ल पारेर छिटो आएर जाउँ के।
सुन्नुहोस् त, कस्तो खालको नेपाली आइमाई रहेछ बताइ नभए।
ए कसलाई आइमाई साइमाई भनेको तैँले?
आइमाईलाई आइमाई नभने के भन्ने त? छोरा मान्छे भन्छ नि यो गाउँमा आइमाईलाई।
तेरो थुतुनो सुनुनो रुस दिन्छु नि फेरि म। अलि मुख सम्हालेर बोल्ने गर है,
के मुख कहाँ राखेर बोलौँ मैले? मुख यहीँ त छ नि मेरो। कस्तो फुस्कट आइमाई रहेछ भने
जे पाए त्यही नबोल है, फुस्कट सुस्कट नभन् मलाई फेरि।
मेरो। अरू कुरा थाहा छैन मेरो भाइ खै कान्छा है कान्छा।
कान्छा सान्छा थाहा छैन मलाई, को कान्छा?
यो गाउँमा कान्छा को छ? मेरो भाइ बाहेक।
तेरो भाइ को मलाई के थाहा?
ए भनेपछि तैँले मेरो भाइलाई चिन्दिनस्। चिनिराख दाइ, तेरो गाउँमा आइसक्यो।
हिजो मानेले एउटा घर खोज्दा भन्यो, कहाँ खोज्ने, कसो घर गएर भन्ने, अप्ठ्यारोमै पार्यो। अब त्यसो कुरा नमानौँ पनि कसरी, हरेक ठाउँमा सहयोग गरेकै छ मलाई। अप्ठ्यारोमै पार्यो। ए त्यो दाइलाई भेटेर केही कुरा गर्नु पर्ला। ए दाइ नमस्ते हजुर,
नमस्ते हजुर, नमस्ते।
म हजुरलाई नै खोज्दै खोज्दै आएको, ठ्याक्कै भेट भयो।
के को लागि होला हजुर?
एउटा सानो सहयोग गर्नु पऱ्यो दाइ।
के छ होला, सक्नेसम्मको सहयोग भने गरिदेऊला।
त्यो हजुरको त्यो पल्लोपट्टिको खाली घर छ नि दाइ, त्यो केही समयको लागि चाहिएको थियो दाइ।
तिमीलाई घर किन चाहियो त?
त्यो मेरो मानेको माने छ नि, माने मेरो साथी, उसको लागि क्या दाइ, उसले अलिकति समस्या परेको रहेछ, त्यही भएर।
चाबी छँदैछ, चाबीलाई चिन्ता नगर्नु, खाली बसिरहेको घर हो, तपाईँले देउला।
ल ल ल ल दाइ, म ढुक्क भएँ है त।
मलाई चाहिने बेलामा खाली गरिदिनु।
यस्तो छ।
ल भाउजू, अब मानेको सम्पत्ति यही हो, सम्हाल्नुहोस् आफ्नो घरमा।
चाबी ल्याउ न,
अब
अब थाकेर नआएको भाउजू, म त लाग्छ होला।
ल कहाँ लाग्ने कुरा गरेको बाबु? बल्ल बल्ल म यो घर आएको छु, मिठो मसिनो के छ भित्र गएर यसो बनाउँछु, टन्न खाने अनि जानु होला न।
कहाँ खानेकुरा गरे भने बरु यसो गर, तिमी यो चाबी खोलेर सरसफाइ गर्दै गर। खै त्यो हिजोको पैसा ल्याउ त, म केही सामानहरू किनेर ल्याइहाल्छु क्या।
यो पनि मागेरै सिध्याउने भयो। ल
कहाँ यतिले पुग्यो, सबै ल्याउ न, यति चाहियो भने सामानहरू किन्नु
अनि मलाई चाहिँ चाहिएन त नि अलिअलि।
त्यत्रो दिएछ त मैले। ल हामी लगाउँ ल, त्यसो गर है।
अब ए बुढा, अनि कतिखेर आइपुग्ने हो? मलाई त यो अनकन्टा ठाउँमा रहेछ घर पनि, एक्लै बस्न डर लाग्छ, छिटो गरेर आउनु।
ए डराउनु पर्दैन भाउजू, म पठाइहाल्छु नि मानेलाई। हस् हस् हजुर, बस्दै गर्नु।
ल ल ल, हामी त्यो पसलसम्म पुग्यो। ल छिटो गर है, म सामान लिएर आउँछु।
भूत राक्षस आउने हो कि? मलाई त डर लाग्छ है बुढा। कस्तो फोहोर रहेछ नि मेरी आमैले त। ल कहिले सफा गर्ने होला? एक हप्ता त सफा गर्नै लाग्छ। बाहिर भित्र हेरौँ कस्तो छ। बाहिर त यस्तो फोहोर छ, यो फोहोर सफा गर्ने एक हप्ता लाग्छ जस्तो छ। भित्र हालत के होला? राम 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 राम, भित्र त हेरिसक्नै पो रहन्छ त। कस्तो गति छाडा बुढा बाबै। बाहिर लथालिङ्ग भनेको त भित्र त झन् महा लथालिङ्ग रहेछ नि। हेर कस्तो गति छाडा बुढा होला नि बाबै, यस्तो फोहोर छोडेर हिँडेका छन्, कसरी सफा गर्ने होला?
ल हेर फेरि एक्लै बरबर गरेर आएको छ यो पागल जस्तो। खै त मेरो कपाल निकाल त, कपाल फेर बरु।
यस्तो नि फोहोर छोडेर हिँड्ने हो मान्छे भएपछि।
त्यही भएर त सफा गर भने त, कपाल निकाल त्यहाँबाट। छिटो निकाल, ढिलो भइसक्यो, त्यहाँ लाले कुरिरहेको छ।
छिटो गरेर आउनु नि, मलाई डर लाग्छ। कस्तो एकान्तमा रहेछ घर पनि।
घर भनेको एकान्त भन्नुपर्छ सायद, अनि पो रोमान्टिक सुरु हुन्छ त।
तिमीलाई रोमान्स गर्नु परेछ यहाँ। त्यति नै हो कि अरू?
बेड छ होला त्यहाँ, बेड छैन, पेटी छ नि त, पेटी
लु
अस्ति किनेको यो महँगो भयो। ल ल त्यो पाटो सफा गर है,
ए बुढा छिटै आउनु है, सबै यस्तो फोहोर रहेछ, एक्लै त म सफा गर्न सक्दिनँ, दुईजना भएर सफा गर्नुपर्छ।
आइहाल्छु नि म, कहाँ सामान किनेर ल्याइहाल्छु म। ल तिमीले के सक्छ सफा गरेर बस, म गएँ ल।
कुचो चाहिँ कता छन्?
आँखा फुट्न यताउता सबै कुरो मैले हाल्नु दिनु पर्छ तिमीलाई।
ओए किन नबोलिकन बसेकी?
कस्तो चरित्रहीन आइमिस के बोल्नु त हौ, अनुहार देख्दा पनि घिन लाएर आउँछ तेरो त। छि।
थुक्क तेरो जिन्दगी मलाई मात्रै देखाएको छेस है। त्यो गौरी कति दिन भयो घर छोडेर गएको, तैँले त्यसको बारेमा सोचेछस्?
यता फर्के नि मै, उता फर्के नि मै।
के रे नकचरी, मुख सम्हालेर बोल। म कोसँग हिँडेको देखिस्? गाउँभरि झ्याली पुट्ने त यिनै दुइटी पो रहेछन् है। म के दुई दिन माइत गएको थिएँ, यत्रो भइसक्यो यहाँ रडाको।
के को मुख सम्हालेर बोल्नु नि? हामीले नदेखा हो र त्यो राजासँग लठाएर नहिँडेको।
हेर रन्जु, तिमी पनि धेरै नबोला।
कस्तो नबोलाउने, यत्रो दिन माइती गएको थिइस् कहाँ गएको थिइस् हामीले देखाएको छ? कति के काम परेर गइस् के थाहा?
म अर्जेन्टी काम परेर माइत गएको थिएँ, तँलाई सोधेर जानुपर्ने के जरुरी छ म माइत?
तँ गएकै दिन तँ राजा कसरी हरायो त? कति नै फुर्ती नदे यहाँ।
धेरै राजा राजा नभन, राजा कहाँ गयो मलाई के थाहा?
किन र तँ त्यसको पछि पछि लाएर गए होइनस्? कहाँ गयो भनेर देखिनस् र?
म राजासँग गएको भए फर्केर यहाँ आउँथेँ। यो मेरो घर हो, यो घर छोडेर म कहीँ पनि जान्न। त हो यो घर छोडेर जाने त।
तँलाई राखेन होला फर्केर आइस्, त्यसमा के ठुलो कुरा भयो त? तँ चाहिँ कराउन सक्दिनस्, अघि सदा मलाई बोक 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 गरिरहेको थिइस् त। रन्जु, अस्ति म एक दिन के गायब भएको थिएँ, दुईजना मिलेर मलाई घरभित्र पस्न नदिए होइन? यो त यत्रो दिन गायब भएको छ, केही गरिदिनुहोस्, यसलाई म घरभित्र पस्न दिन्न।
मैले चाहिँ कहाँ घरभित्र राख्ने भनेको छु त अनि?
ए कसलाई निकाल्छस् त घरबाट? यो घर मेरो हो, छोएर त देखा हेर्छु कसलाई निकाल्दै रहेछस्।
ए छोएर देखाउने।
फेरि हात चाहिँ नहाल है, हात चाहिँ
बाहिर बाहिर बाहिर।